भनिन्छ, संसारमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी रे हामी। हाम्रो जीवनको परिभाषा गर्ने नै हो भने संसारकै महान व्यक्तिहरूले आफ्नै ढङ्गले वा तरिकाले गरेको पाइन्छ। जन्मदेखि मरणसम्मको अवधिलाई नै जीवनको उपाधि दिएका छन्। यही जीवनको उकाली ओह्राली, हाँसो रोदन, सुख दुःख समेटेर बनिएको यस परिवेशमा समय व्यतीत गर्दै जीवन अघि बढ्दछ निरन्तर। कतिले पूर्वार्धमा नै कठिनाइ पाउँछन् भने कतिले उत्तरार्धमा। तरै पनि समय नआएसम्म वा भावीले तोकेको अवधिभित्र मानिसले जीवनदान पाइरहेका नै हुन्छन्। कति एक्लै एक्लै जिउँछन् त कति समूहमा जिउनु परेका छन्। कति आशामा, कति निराशामा, त कति दुःखमा, कति सुखमा, कति शान्तिको खोजीमा कुदी हिँड्छन् त कति अशान्तिमा बाँचिरहेछ यो जीवन। यस्तै जीवनको एउटा सानो परिभाषा आज तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। र यो एकजना वृद्ध अवस्था, उहाँमा जति पनि काबिलियतहरू छ, सबै कसैले ध्यान नदिएर उहाँको त्यो विलुप्त भइसकेका उहाँको एउटा जीवनमा आर्जित कतिपय कुराहरू तपाईँहरू समक्ष पेश गर्न लागिरहेछु।
हाम्रो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार, साथै न्यानो अभिनन्दन। र म दिनेश प्रधान आज तपाईँहरू समक्ष एउटा सानो अन्तर्वार्ता लिएर आएको छु। भनिन्छ नि, जीवनमा हामी जन्मेर बुढेसकाल हुन्जेलसम्म कतिपय तिता मिठा अनुभवहरू हामीले बटुलेका हुन्छौँ। र यो पनि भनिन्छ कि जति बुढेसकाल हुँदै गयो त्यति नै नानीको स्वभावहरू देखा पर्छ। तर बुढेसकालमा कतिजना छोराछोरीले आफ्नो आमा बाबालाई छिछि दूर दूर गर्छन् र बिचरा कतिजना वयोवृद्धहरू वृद्ध आश्रममा गएर शरण लिनु परेको घटनाहरू हाम्रो अगाडि सर्वविदितै छ। र कतिजना छोराछोरीले आमा बाबुलाई सँगै राख्न चाहन्छन्, सँगै बस्न चाहन्छन्, तर कतिपय कामकाजको अप्ठ्यारोपनाले गर्दाखेरि उनीहरूले सँगै राख्न सक्दैनन्। र यसरी आफ्नो आफ्नो जिन्दगीमा कतिवटा आफ्नो आफ्नै अनुभवहरू हुन्छन्। र आज हामी समक्ष घयाबारीका एकजना वयोवृद्ध घयाबारी निवासी श्री सिबी ठटाल यहाँ उपस्थित भइसक्नु भएको छ। र आउनुहोस् श्रोतावर्ग, आज वहीँ सिबी ठटालज्यूसित उहाँका जीवनका तिता मिठा अनुभवहरू म यहाँ पस्कन गइरहेछु। नमस्कार बडा।
म एकदम ठिक छु।
ठिकै हुनुहुन्छ है? र बडा, तपाईँको आफ्नो परिचय गराउनुहोस् न।
परिचय भन्नाले म यहीँ जन्मिएको हो। अल्फान्समा पढ्नेको बादमा म फेरि मर्चेन्ट नेभीतिर लागेँ।
अच्छा, अच्छा।
उहाँ सेलेक्ट भयो मलाई, हँ।
हजुर, हजुर।
र उहाँ गभर्मेन्टले ट्रेनिङ दियो।
हजुर।
कलकत्तामा, टिए गदरामा।
हजुर।
डब्लुपिएनबिएको ट्रेनिङ पनि गरेँ। डाइरेक्ट क्यानाडा जाने जहाज पाएँ, ब्रिटिसको जहाज।
हजुर।
र उहाँबाट फेरि फर्केर आएँ 6 महिनामा, फेरि अर्को मलाई छोडेन जहाजले, मलाई फेरि लिएर गयो। त्यस्तो गर्दा गर्दा मैले एकदम राम्रो कम्पनीमा इलेक्ट्रोमेन लाइन्समा चान्स पाएँ।
हजुर।
किनभने हेल्थ पनि राम्रो थियो मेरो, हँ। त्यो ब्रिटिसहरूले नेपालीहरूलाई सायद मन पराउँछ कि क्या हो है।
यो कति वर्ष अगाडिको घटना हो?
यो 1954को घटना हो।
54, आजभन्दा धेरै वर्ष अगाडिको रहेछ है।
जब म पहिला मर्चेन्ट मेरिनमा गएँ।
अच्छा, अच्छा।
त्यसरी मैले धेरैपल्ट फरेन जाने मौका पाएँ।
अच्छा।
यानि कि मैले
फरेन त विदेशतिर कुन कुन जग्गा जानुभएको छ तपाईँ?
विदेशतिर त छोटकरीमा भनौँ भने त all over the world.
All over the world.
तर डिटेलमा भनौँ भनेदेखि पार्टिकुलरली लन्डन, UK, major ports of the UK।
है, अच्छा, सारा संसार। हजुर। हजुर।
त्यसपछि अमेरिका, Philadelphia, Baltimore, Brooklyn, New York, New York,
हजुर हजुर। हजुर। ए धेरैवटा। हजुर हजुर।
त्यसरी British West Indies, Trinidad, Jamaica.
कति कति वर्ष बस्नुभयो त्यो देशहरू? सबभन्दा बेसी कुन देशमा तपाईँले बस्नुभयो?
त्यहाँ अब यहाँबाट न्युजिल्यान्डको ट्रिप लागेको थियो त्यति बेला 3 वर्ष चाहिँ बाहिरै बसेँ।
अच्छा।
यहाँबाट अमेरिका, अमेरिकादेखि न्युजिल्यान्ड, न्युजिल्यान्डदेखि अस्ट्रेलिया, अस्ट्रेलियादेखि फेरि न्युजिल्यान्ड, फेरि अमेरिका। यो 3-4 ट्रिप गर्दाखेरि 3 वर्ष जति म गएँ।
अच्छा।
आउँदाखेरि चाहिँ बाहिर म गएँ।
हजुर।
जवाहरलाल नेहरूले क्यानाडाको मिनिस्टरलाई, उहाँको प्राइम मिनिस्टरले एउटा हात्ती प्रेजेन्ट गरेको थियो।
ए त्यो समय।
त्यो विशाखापट्टनमबाट लोड गरेको थियो हाम्रो।
हजुर
तर सेन्ट जोनमा यति साह्रो जहाज हिउँ परेको थियो कि जहाज जानै सकेन।
हजुर हजुर
र फेरि हामी मोन्ट्रियलमा अनलोड गऱ्यौँ हात्तीलाई।
हजुर।
बहुत मोन्ट्रियल क्यानाडा, क्यानाडामा क्यानाडाको थ्री रिभर, क्विक हेल्पर, प्रायः प्रायः सबै नै घुमेँ।
मन्ट्रियल भन्छ कुन चाहिँ देश? क्यानाडामा। अच्छा अच्छा। हजुर हजुर। हजुर हजुर।
त्यहाँदेखि नेक्स्ट फेरि अमेरिका गएँ।
अहिले तपाईँ के अरे यता भारत चाहिँ कहिले रिटायर भएर चाहिँ कहिले आउनुभयो?
भारतमा त आएको त रिटायर त म एक्चुअली भएको होइन।
हजुर।
रिटायर हामीले गराउने चाहिँ खास गरेर सिपिएम गभर्मेन्ट हो। खास गरेर भनौँ भनेदेखि सिपिएम गभर्मेन्टमा यस्तो दादागिरीहरू गर्नु थाले उहाँका खास मान्ने मान्छेहरूले कि उनीहरूले जो पनि जहाज आउँथ्यो नि बाहिरबाट, त्योहरूसँग बडा मोटो रकम उठाउँथे जहाज हेरी हेरीले।
हजुर हजुर। हजुर।
नभएदेखि सनहेडबाट भित्र पस्नै नदिने।
ए है। हजुर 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 हजुर।
मुरुङ रिभर सनहेड भन्छ नि त्यसलाई, बे अफ बङ्गालको मुख, त्यहाँबाट यता भित्र गङ्गा आउँछ नि, त्यो गङ्गामा पस्नै नदिने। किन? पैसा दिनुपर्ने।
ए है।
पैसा पनि अलिअलि होइन, 2 लाख, 3 लाख, 5 लाख त्यसरी उठाउनु थाल्यो सिपिएमका दादाहरूले।
तपाईँ यत्रो वर्ष बाहिर बिताउनु भएको रहेछ है, र उता विदेश र यहाँनिर हाम्रो जुन चाहिँ भारतवर्षमा तपाईँलाई के चाहिँ फरक लाग्छ, कस्तो लाग्छ जीवनशैली कस्तो लाग्छ उता र यताको?
फरक त बहुत छ नि, बहुत फरक छ।
फरक बहुत छ है। हजुर।
उहाँ भनेको जे पनि हामीले उयसमा हेर्दाखेरि सभ्यता भन्ने कुरो हामीले पहिल्यै सिकिसकेका थियौँ, तर डेभलप भएको कन्ट्री चाहिँ नि बाहिर नै हो।
हजुर हजुर। बाहिर हो है। विकसित देश, विकसित देश यो चाहिँ अब डेभलपिङ कन्ट्री भयो इन्डिया।
त्यति साह्रो डेभलप। खास गरेर पानामा क्यानल हुन्छ, पानामा क्यानल यतापट्टि पेसिफिक छ, यतापट्टि एटलान्टिक छ।
हजुर। पनामा क्यानल है, दुईवटा ओसन।
त्यो पनि कस्तो छ भनेदेखि सिलगढी जस्तोमा आयो है त्यो जहाज।
हजुर।
अब जहाज गिद्धे जस्तो भएर चढ्छ उकालो, त्यस्तोमा जहाज छ, त्यसमा बनाएको छ नि।
त्यस्तोमा जान्छ। ए
गर्दै अलिअलि पम्प गर्दै उठाउँदै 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 गर्दै पछाडि टुप्पोमा गएर हेर्दाखेरि त ए पेसिफिक त ऊ तल छोडिएछ।
हजुर हजुर हजुर। ए है।
त्यति। त्यहाँदेखि फेरि दिनभरि हिँड्छ, उतापट्टि गएपछि अर्को भयो एटलान्टिक।
धेरै वर्ष बाहिर बस्नुभएछ बडा है, र राम्रो राम्रो अनुभवहरू तपाईँलाई धेरै धेरै राम्रो अनुभवहरू भएको रहेछ।
त्यो चाहिँ न्युजिल्यान्ड जाँदाखेरि
र अब यो हाम्रो जुन चाहिँ लाइफ छ, जीवन छ है, यो जीवनलाई चाहिँ कसरी चाहिँ तपाईँ परिभाषित गर्नुहुन्छ?
यो अघि तपाईँले भन्नुभयो नि बुढेसकालमा केटाकेटी र बुढोको एउटै हुँदो रहेछ।
हजुर हजुर
त्यस खास त्यो पिरियडमा घरका परिवारहरूले, आफ्ना छोराछोरीहरूले, आफ्नै सन्तानहरूले यसलाई डिसलाइक गर्छ है।
हजुर
त्यसको एउटा ब्रिलियन्ट इलिस्ट्रेसन हेर्ने हो भने चाहिँ छर्लङ्गै पाउनुहुन्छ मेरो घरमा, छर्लङ्गै।
हजुर।
ब्रिलियन्ट इलिस्ट्रेसन भनेको बुझ्नुभयो होला है।
इलस्ट्रेसन, उदाहरण।
उदाहरण, त्यो उदाहरण यस्तो बर्लङ्गै त्यो छर्लङ्गै देखेँ।
है।
त्यसमा आजको दिनमा म भनौँ भनेदेखि हुन्छ यिनीहरूको पनि केही कसुर होइन होला, त्यही ग्रह दशाले नै सायद यस्तो पारेको होला।
हो, सबैको जीवन अब त्यस्तै त्यस्तै है। र अहिले कति वर्ष पुग्नुभयो बडा?
म अहिले 88मा चलिरहेको छु।
88 साल है।
88।
अन्त सुनेको थिएँ बडा तपाईँले गीत पनि गाउनुहुन्थ्यो अरे है? गीत गाउनुहुन्थ्यो अरे पहिला?
गीत गाउँथेँ मैले।
हजुर। एउटा तपाईँले दया गरेर गीत गाइदिनु सक्नुहुन्छ अहिले? सुनाउनु सक्नुहुन्छ गीत?
गीत गाउनु अहिले सायद मेरो स्वर छैन राम्रो।
लाइट क्लासिकलमा बेस भएको गीतहरू गाउँथेँ।
अच्छा।
मन्ना डेको होस्, चाहे रफीको होस्, चाहे लताको होस्, चाहे तलतको होस्, कोही पनि होस्, लाइट क्लासिकलमा बेस भएको चाहिँ मलाई साह्रो मन पर्थ्यो।
हिन्दी गीत।
र त्यस्तै
तपाईँलाई एउटा अब त्यो बिर्सिनु नसक्ने तपाईँलाई मन परेको एउटा गीत, तपाईँले गीत गाउनुहुने हो कि हाम्रो श्रोता समक्ष गाइदिनुहोस्।
मैले बहुतै गीत गाएँ। एउटा भैरवी रागमा बेस भएको गीत छ, मन्ना डे साहबले गाउनुभएको थियो।
हजुर हजुर हजुर।
त्यो गीत छ। लगा चुनरी में दाग छुपाऊं कैसे, लगा चुनरी में दाग, चुनरी में दाग छुपाऊं कैसे, घर जाऊं कैसे, लगा चुनरी में दाग छुपाऊं। यसको अन्तरा छ, त्यस पछाडि यसको नोटेसन जो नि सरगम, त्यो चाहिँ राम्रो छ।
हजुर।
धेरै नादिम ताना धेरै त नम त धेरै नादिम ताना ना धेरै त लेम त धेरै नादिम त ताना धेरै ताना धेरै ताना धेरै देम ताना ना ना धेरै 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 तारे तारे ताने देम ताना ना धेरै त। सप्त सुरन तीन ग्राम बंसी बाजे रसा सनि सानि नि the नि द प म ग ग द ग म द ग म ग रे सा। धाधा कट्दा धाधा कट्दा धाधा कट्दा धर धर त पग पर त नै पर न धाधा रे झन के झन न न न न न न दिड तम तनुम न न न न न न तान तान नादिम तना न दिड ता नेम त धेरै नादिम तना न दिड ता नेम त धेरै नादिम तना न दिड ता। यो चाहिँ हो मन्ना डेको।
खुबै राम्रो। ए गजलहरू गीत।
जल के दिल खाक हुआ, आँखों से रोया न गया, जख्म कुछ ऐसे हुए फूलों पे सोया न गया।
अच्छा। अरे वाह, धेरै राम्रो है। आइपुगेका छौँ र अन्तमा यहाँ हाम्रो बडालाई एउटा हाम्रो यो जुन चाहिँ आउँदो पिँढी छ, अहिलेको युवा युवती छ, यो आउने पिँढीलाई तपाईँ के शुभ सन्देश दिन चाहनुहुन्छ?
आउने पिँढीलाई त म यही भन्न चाहन्छु कि अहिले खास गरेर मोबाइलले बिगारेको जमानामा नि ओल्ड is gold भन्नु पनि बडा अप्ठ्यारो लाग्छ कि।
हजुर
तर यसमा कतिवटा चिज राम्रो पनि छ, नराम्रो पनि छ।
हजुर
तर हामी हाम्रो पिता पुर्खाहरूले जो हामीलाई ओल्ड पुरानो जमानामा शिक्षा दिएको थियो नि, त्यो म हेर्छु कहिले कहिले बहुतै राम्रो शिक्षा दियो।
हजुर हजुर, बहुत राम्रो शिक्षा छ। हजुर
त्यो शिक्षाले चाहिँ हामीहरूको आउने खानदानहरूले, आउने केटाकेटीहरूले नि त्यो शिक्षाको मूल धारणालाई चाहिँ नि पक्रेर राख्यो भने स्टाइल त जेसुकै गरोस् न।
गरोस्। हजुर।
अब यस्तो पनि स्टाइल आउँछ कुनै दिन, मुख मात्रै छोप्ने, अरू शरीरको कोही पनि नछोप्ने, त्यस्तो दिन पनि आउला है।
हो,
त्यो स्टाइल नगरोस् न, सबैले त्यस्तै स्टाइल गरेको छ भने अरूले पनि गर्दाखेरि केही फरक परेन है।
पर्दैन
त्यो स्टाइलसँग केही मतलब छैन, खास गरेर त विचार हो नि।
विचार।
विचार नै राम्रो छैन भनेदेखि के गरेर
हो।
है। त्यो हामीहरूको आउँदो पिँढीलाई त म त यो भन्छु कि खास गरेर स्वास्नी, खास गरेर मेन चाहिँ हो स्वास्नी, गृहस्थको स्वास्नी बहुत पढे लेखे समझदार, कालीसँग केही मतलब छैन, नाटीसँग केही मतलब।
हजुर, गर्नु पर्यो।
विचार चाहिँ एकदम
नयाँ नयाँ विचारहरू, नयाँ नयाँ राम्रो राम्रो विचारहरूमा परिवर्तन भनेर जुन चाहिँ बडाले भन्नुभयो र यसरी हामीले आज एकजना हाम्रो भैयाबारीका वयोवृद्ध बडाले हामीलाई समय दिनुभयो।
राम्रो विचार होस् न।
तपाईँ सुस्वस्थ होस्, भगवान्को कृपाले तपाईँलाई सदा खुसी राखोस्। यति भन्दै तपाईँहरूको समक्षबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद बडा।
धन्यवाद, तपाईँ दिनुभयो, धन्यवाद छ, धेरै धन्यवाद छ। यहाँ हाम्रो